Nepal.
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कहिले बन्छ, कुन कुन मन्त्री बन्छन् भन्ने भएको छ, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता रामनवमीका दिन बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ किन लिँदैछन् त? पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै पार्टीका नेताहरूले किन भने त अब पार्टी अर्थात् अध्यक्ष छाड्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले र गगन कुमार थापाको पार्टी नेपाली काङ्ग्रेस बारे निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। पेरिस डाँडामा मागियो प्रचण्डको राजीनामा, थापाले भने अब नेकपा तेस्रो पुस्ताले चलाउँछ। गगन कुमार थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश। सभापति थापाको राजीनामा किन अस्वीकृत गर्ने? पार्टी बैठकमा उपसभापति शर्माले औँलाए सात कारण। अर्जुन नरसिंह केसीको प्रश्न, म गगन थापाको ससुरा भएर अर्जुन नरसिंह केसी भएको हो त? चुनाव हार्दैमा सभापतिले राजीनामा दिन जरुरी नभएको अर्जुन नरसिंह केसीको भनाई। नेकपा एमालेको संसदीय मोर्चा पूर्व माओवादीको काँधमा। घन्टीमा भोट हाल्ने केन्द्रीय सदस्य खोज्दै नेकपाका प्रचण्ड भन्छन्, आँखा चिम्लेर अब उनीहरूलाई कारवाही गर्छौं। नेकपाका 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हालेको प्रचण्डको दावी, सबैलाई कारवाही गर्ने दिए कडा चेतावनी। निर्वाचन सफल बनाउन योगदान दिने सुरक्षा निकायलाई प्रधानमन्त्री सुशीला कार्कीले दिइन् धन्यवाद। किन चर्किँदैछ त इनिसा हत्या प्रकरण? प्रहरी अनुसन्धानबाट के के देखिए त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। 27 बुँदामा हारको कारण केलाउँदै विश्वप्रकाश शर्माको निष्कर्ष, गगन थापाको राजीनामा स्वीकृत गर्नु हुँदैन। सुटकेसमा महिलाको शव फेला, अझै खुलेन पहिचान। मध्यपूर्वमा रहेका 82,000 नेपालीहरूले उद्धारका लागि विवरण दर्ता गराए। देशैभरि पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव, चट्याङ, असिना र हावाहुरीसहित भारी वर्षा। बालेन्द्र शाह प्रधानमन्त्री, मन्त्रीको चाबी भने रवि लामिछानेको हातमा। बुटवलमा पर्यो दिउँसै रात, दुई तिहाई बहुमतको आडमा कानुन उल्लङ्घन भए बारले कडा भूमिका खेल्ने अध्यक्ष मिश्रको कडा चेतावनी। पोखरामा लागू औषधसहित दुई युवक पक्राउ, सुटकेसमा महिलाको शव फेला। हर्मुज क्षेत्रबाट इरानले पक्राउ गर्यो एक नेपाली, को हुन् त ती? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, देशभर विपदका घटना, 24 घण्टाभित्र 31 घटना, एकजनाको मृत्यु, 4 जना घाइते लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कम्युनिस्ट पार्टीले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा रासपा उम्मेद्वारहरूलाई भोट हाल्ने पार्टी नेताहरूको खोजी थालेको छ। त्यस्ता नेता पत्ता लगाएर कारवाही गर्ने चेतावनी दिएको छ। जनवर्गीय सङ्गठनका नेताहरूको बैठकलाई बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यहरूले नै आफ्नो पार्टीका उम्मेद्वारहरूलाई भोट नहालेको रिपोर्ट आएको जानकारी दिएका छन्। 50% भोट राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा गएको रिपोर्ट आएको जानकारी गराउँदै प्रचण्डले भने 50% घन्टीमा गए भन्ने जनरल रिपोर्ट आएको छ। को कोले भोट हालेनन्? केन्द्रीय सदस्य मध्ये प्रदेश सदस्य तपाईँहरूको जनवर्गीय सङ्गठनका नेताहरूको क्षेत्रमा गएनन्, को को गएनन्, कसले भोट हालेनन्, कस कसले घन्टीमा भोट हाले, त्यो रिपोर्ट तपाईँहरूले दिनै पर्यो हामीलाई, तिनैलाई कारवाही गर्ने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। आफ्नो पार्टीलाई भोट नदिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नेहरूमाथिको कारवाहीको सुरुवात केन्द्रीय सदस्यहरूबाटै हुने प्रचण्डले बताए। नत्र भने पार्टी बनाउन सकिँदैन, तिनलाई कारवाही गरिन्छ, सबैभन्दा पहिला सुरु गरिन्छ केन्द्रीय सदस्यबाट, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पार्टी पुनर्गठनको सुरुवात पनि यहीँबाट हुने पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। 50% घन्टीमा गए भन्ने जनरल रिपोर्ट आएको छ, हामीले भनेका छौँ, ठोस रिपोर्ट ल्याउनुहोस्। प्रचण्डले भने को कोले हाले, को कोले हानेनन्, को कोले घन्टीतिर गएको देखियो, तिनलाई हामी आँखा चिम्लेर कारवाही गर्नेछौँ। अहिले पार्टी पुनर्गठन यहीँबाट सुरु गर्ने हो।
प्रचण्डले बताएका छन्। जेनजी आन्दोलनपछि नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीसहित 2 दर्जन बढी कम्युनिस्ट घटक एकता गरी नेपाली कम्युनिस्ट पार्टी गठन गरिएको थियो। सार्वजनिक कार्यक्रमहरूमा संयोजक प्रचण्डले फागुन 21 को चुनावबाट सबैभन्दा ठूलो दल बन्ने भाषण गरेका थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट जित्दा नेपाली कम्युनिस्ट पार्टी 8 सिटमा सीमित भएको थियो। प्रचण्ड रुकुम पूर्वबाट निर्वाचित हुँदा सहसंयोजक माधव कुमार नेपाल गिरे जिल्ला रौतहटमै पराजित भएका हुन्। चुनाव लगत्तै नेपाली कम्युनिस्ट पार्टीले तल्लो कमिटिकामा सर्कुलर गरी चुनावको समीक्षा रिपोर्ट पठाउन भनेको छ। हाल रिपोर्ट सङ्कलनको काम जारी रहेको केन्द्रीय कार्यालयका एक कर्मचारीले बताएका छन्। उनका अनुसार धेरैजसो रिपोर्टहरूमा आफ्नै पार्टीका सङ्गठित नेता कार्यकर्ताहरूबाट भोट नपाउँदा चुनावमा हार बेहोर्नु परेको निष्कर्षको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता 27 बुँदामा हारको कारण केलाउँदै विश्वप्रकाश शर्माले निष्कर्ष निकालेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले फागुन 21 गतेको निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयका 27 बुँदे कारण प्रस्तुत गरेका छन्। शुक्रबार बसेको केन्द्रीय समिति बैठकमा संक्षिप्त चुनावी प्रतिवेदन प्रस्तुत गर्दै उनले नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले दिएको राजीनामा स्वीकृत गर्न नहुने प्रस्ताव राखेका छन्। यसैबीच शर्माको प्रतिवेदनमा निर्वाचनका क्रममा पार्टीभित्रैबाट भएको अन्तर्घात भएको समेत उल्लेख गरिएको छ। कतिपय नेताहरूले साइलेन्स किलिङ, मौन बसेर हराउने र स्याबोज र षड्यन्त्रको भूमिका निभाएको भन्दै उनीहरूलाई अनुशासनको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको छ। विशेष महाधिवेशनप्रति असहमति राख्ने पक्षले रुख चिन्हका उम्मेद्वारहरूलाई नसघाउँदा जित्न सक्ने ठाउँमा पनि हार बेहोर्नु परेको प्रतिवेदनमा निष्कर्ष विश्वप्रकाश शर्माले निकालेका छन्। सभापति गगन थापाको राजीनामाका सम्बन्धमा विश्वप्रकाश शर्माले भनेका छन्, विशेष महाधिवेशन भएको 50 दिनको छोटो अवधिमै दिग्विजयको परिणाम खोज्नु न्यायपूर्ण हुँदैन। प्रतिकूलता चिरेर पार्टीलाई सम्हाल्ने जिम्मेवारी सभापतिकै हो, त्यसैले उहाँको राजीनामा अस्वीकृत गर्नुपर्ने बताएका छन्। निर्वाचनमा दोस्रो दल बने पनि नेपाली काङ्ग्रेसले अँगालेको लोकतान्त्रिक र उदार अर्थतन्त्रको नीति भने जित भएको प्रतिवेदनमा दावी गरिएको छ। विशेष महाधिवेशनले पार्टीमा नयाँ ऊर्जा भरेका कारण काङ्ग्रेस शून्य परिणामको दुर्दशाबाट जोगिएको शर्माको ठहर रहेको छ। अब विगतका कमी र कमजोरीलाई सच्याउँदै काङ्ग्रेसले गरेका राम्रा कामहरू जनतामा पुर्याएर नयाँ विकल्पका साथ अगाडि बढ्नुपर्नेमा प्रतिवेदन उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2/3 बहुमतको आडमा कानुन उल्लङ्घन भए बारले कडा भूमिका खेल्ने अध्यक्ष मिश्राले कडा चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले संविधानवाद र कानुनको शासन मिचिएमा बारले कडा अडान लिने चेतावनी दिएका छन्। भक्तपुरमा आयोजित कानुन व्यवसायी महिलाहरूको राष्ट्रिय सम्मेलनमा बोल्दै उनले 2/3 बहुमतको सरकार बनेपछि न्यायपालिकामाथि दबाव वा हस्तक्षेप हुने जोखिम रहन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। उनले नयाँ सरकारलाई सुरुमा शङ्काको सुविधा दिने तर संविधान र कानुनी विपरीत गतिविधि भएमा तत्काल प्रतिक्रिया र प्रतिवाद गर्ने स्पष्ट बताएका छन्। मिश्रका अनुसार बार एसोसिएसनले सरकारका कामहरू संविधान अनुसार हुने अपेक्षा राखेको छ र सरकार पुरा कार्यकाल टिक्ने शुभेच्छा पनि व्यक्त गरेको छ। तर संविधानवाद कमजोर पार्ने प्रयास भएमा आफ्नो संस्थागत जिम्मेवारी अनुसार प्रतिवाद गर्ने उनले कडा चेतावनी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता निर्वाचन सफल बनाउन योगदान दिने सुरक्षा निकायलाई प्रधानमन्त्री सुशीला कार्कीले धन्यवाद दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले मध्य प्रदेश तथा धनुषा जिल्लामा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रदेश सरकार र सम्पूर्ण सुरक्षा निकायप्रति आभार व्यक्त गरेका छन्। जनकपुर विमानस्थलमा आज आयोजित सुरक्षा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री सुशीला कार्कीले मध्य प्रदेशका गृह सञ्चार तथा कानुनी फकिरा महतो, प्रदेशका उच्च सुरक्षा अधिकारीहरू तथा धनुषाका सुरक्षा प्रमुखहरूलाई निर्वाचन सफलतापूर्वक सम्पन्न गराएकोमा धन्यवाद दिएका छन्। विभिन्न आशंका र चुनौतीका बीच ऐतिहासिक रूपमा शान्तिपूर्ण निर्वाचन सम्पन्न गराउन प्रदेश सरकार र सुरक्षा निकायले खेलेको भूमिका सराहनीय रहेको प्रधानमन्त्री कार्कीले उल्लेख गरेका छन्। बैठकमा मध्य प्रदेश सरकारका निमित्त मुख्य सचिव कमल प्रसाद भट्टराई, मध्य प्रदेश प्रहरी प्रमुख नायब महानिरीक्षक गोविन्द थपलिया, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद दाहाल लगायतका विभिन्न सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाका ससुरा अर्जुन नरसिंह केसीले के म गगन थापाको ससुरा भएर अर्जुन नरसिंह केसी भएको हो भन्ने प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले आफू 2017 सालपछि अनेक यातना र हन्डर सहेर राजनीतिमा आएको बताउँदै गगन थापाको ससुरा भनेर गरिएको आलोचनाप्रति आक्रोश पोखेका छन्। शुक्रबार काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा भाग लिन सानेपा पुगेका केसीले सञ्चारकर्मीहरूसँग भने, म 2017 सालदेखि यातना र सङ्घर्ष गरेर आएँ। 2018 साल वैशाख 7 गतिबाट जेल जीवन यात्रा सुरु गरेँ। 6.5 वर्ष जेल बसेर आएको हुँ। म गगन थापाको ससुरा भएर अर्जुन नरसिंह केसी भएको उनले प्रश्न गरेका छन्। सामाजिक सञ्जाल र मिडियामा भइरहेको टीका टिप्पणीप्रति पनि उनले असन्तुष्टि जनाएका छन्। उनले गगन थापाको क्षमताले सभापति भएको बताए। आफू पनि आफ्नै क्षमताका कारण सभापति भएको उनको भनाइरहेको छ। केसीले भने, गगनजी आफ्नो व्यक्तित्वले आफ्नो क्षमताले उदय हुनुभएको छ भने मेरो क्षमताले म आफै उदय भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पेरिस डाँडामा पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागिएको छ। अब नेकपा तेस्रो पुस्ताले चलाउँछ भन्दै उनको राजीनामा माग गरिएको हो। नेपाली कम्युनिस्ट पार्टीका युवा नेताहरूले पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। पेरिस डाँडामा आयोजित नेकपाका जनवर्गीय संगठनहरूको बैठकमा युवा नेता तथा अखिल क्रान्तिकारीका उपाध्यक्ष विराज थापाले प्रचण्डको राजीनामा माग गरेका हुन्। नेकपाका पाँचवटा जनवर्गीय संगठनहरूको संयुक्त बैठकमा थापाले संयोजक दाहाललाई पार्टी राजनीतिबाट बिदा लिएर राष्ट्रिय अभिभावक बन्न सुझाव दिएका छन्। थापाले इतिहासमा ठूलो योगदान पुर्याएका नेताहरू सानो पार्टीको घेराभित्र सीमित हुन नहुने भन्दै दाहाललाई पार्टीभन्दा बाहिर बस्न आग्रह गरेका छन्। उनले भने, उहाँहरूले इतिहासमा ठूलो योगदान गर्नुभएको छ, जसको मूल्य नेपाली जनता र विश्व इतिहासले गर्नुपर्दछ। यसको उच्च व्यक्तित्व भएका नेताहरू अब सानो पार्टीको नेता भनेर अल्झिनु हुँदैन, समग्र राष्ट्रको अभिभावक बन्नेतिर ध्यान केन्द्रित गर्नुपर्ने उनले बताएका छन्। भर्खरै सम्पन्न निर्वाचनको परिणामलाई सङ्केत गर्दै थापाले वर्तमान नेतृत्व र कार्यशैलीलाई जनताले अस्वीकार गरेको बताउँदै निर्वाचनको परिणामले अबको नेतृत्व र कार्यशैलीलाई स्वाभाविक रूपमा रिजेक्ट अस्वीकार गरेको छ। यो तथ्यलाई पनि स्वीकार गर्दै जनमतको कदर गर्नुपर्दछ। पार्टी त हामी जस्तो तेस्रो पुस्ताबाट चलिहाल्छ। उनले भनेका छन्, जनमतलाई कदर गर्दै गर्ने सन्दर्भमा पनि अब शीर्ष नेताहरू अभिभावक बनेर बस्दा राम्रो हुन्छ, पार्टीभन्दा पनि समग्र देशकै लागि राम्रो हुने उनले बताएका छन्। थापाले अबको पार्टी सञ्चालनको जिम्मेवारी तेस्रो पुस्तालाई सुम्पिनु पर्नेमा जोड दिँदै महाधिवेशनको मिति घोषणा गरेर नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गर्न माग गरेका छन्। पार्टी चलाउने कुरा अब तेस्रो पुस्ताले गर्छ। उहाँहरूको अनुभव तथा अभिभावकत्वको खाँचो राष्ट्रलाई छ, थापाले बैठकमै भनेका छन्। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपाका 17 सिटमा खुम्चिएको छ। चुनावमा प्रचण्ड बाहेक पार्टीका शीर्ष नेताहरू भारी मतान्तरले पराजित भएका थिए। यसैबीच यता सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको बलात्कारपछि हत्या भएको 13 दिन पुग्यो, तर उनको शवको अन्त्येष्टि अझै भएको छैन। सुर्खेत प्रहरीका अनुसार उनको शव सुर्खेत प्रदेश अस्पतालको शवगृहमा छ। अन्त्येष्टि नगर्नुको कारण हो परिवारले इनिसाको हत्यारालाई कानुनी दायरामा ल्याउन दबाव सिर्जना गर्नु। इनिसा हत्या प्रकरणको आगो सङ्घीय राजधानी काठमाडौँसम्म नै फैलिएको छ। शुक्रबार काठमाडौँको माइतीघर मण्डलमा ब्रदरहुड नेपालले इनिसाको न्याय र महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य गर्न कडा कानुनी व्यवस्था गर्न प्रदर्शन नै गरेको हो। यो क्रममा एक हप्तादेखि माइतीघर मण्डलमा जारी छ। गैर सरकारी संस्था तथा अधिकार कर्मीहरूले इनिसाको न्यायका लागि प्रहरी प्रशासनमाथि दबाव सिर्जना गरिराखेका छन्। कतिपयले इनिसा विकको बलात्कार र हत्या 2075मा कञ्चनपुर भीमदत्तकी 13 वर्षीय निर्मला पन्तको हत्यासँग समेत जोड्दै दबाव सिर्जना गर्न थालेका छन्। निर्मलाको हत्या अनुसन्धान स्वार्थ समूहका कारण प्रभावित हुन पुग्यो। अझै अनुसन्धान जहाँको त्यही छ, तर इनिसाको बलात्कार र हत्याको अनुसन्धानमा प्रहरीले सफलता हासिल गरिसकेको जनाएको छ। एक प्रहरी अधिकारीले भने कुराकानी गर्दै भने, उनीहरूले के स्वार्थले प्रदर्शन गरिरहेका छन् हामीलाई थाहा छैन, त्यो हाम्रो चासोको विषय होइन। हामीले इनिसा विकको हत्यामा संलग्न मुख्य आरोपी सहितलाई पक्राउ गरेर कानुनी दायरामा ल्याइसकेका छौँ। प्रहरीको अनुसन्धानका क्रममा इनिसाको सामूहिक बलात्कार र हत्या भएको नदेखिएको दावी प्रहरीले लिएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मध्यपूर्वमा रहेका 82,000 नेपालीहरूले उद्धारका लागि विवरण दर्ता गराएका छन्।
परराष्ट्र मन्त्रालयले कन्सुलर सेवा विभागको अनलाइन दर्ता प्रणालीमा हालसम्म मध्यपूर्वबाट 82,100 जना नेपाली नागरिकहरूले आफ्नो विवरण दर्ता गराएको जनाएको छ। मन्त्रालयमा शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता लोकबहादुर छेत्रीले सो जानकारी दिएका हुन्। उनका अनुसार अनलाइन प्रणालीमा दर्ता भएका मध्ये सुरुमा करिब 6000 जनाले आफू असुरक्षित रहेको जानकारी गराएका थिए, तर पछिल्ला दिनमा असुरक्षित महसुल गर्नेहरूको संख्या उल्लेखनीय रूपमा घटेको प्रवक्ता छेत्रीले बताएका छन्। इजरायल, अमेरिका र इरानबीच बढ्दो तनावका बीच मध्यपूर्वका विभिन्न देशबाट मन्त्रालयको आपतकालीन कक्षमा हालसम्म 78वटा कलसहित कुल 170 पटक सम्पर्क भएको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच प्रवक्ता छेत्रीले भनी सम्पर्क गर्ने मध्ये अधिकांशले सुरुका दिनमा सुरक्षाको विषयमा जानकारी माग्नु भएको थियो। अहिले अवस्था सामान्य बन्दै गएकाले श्रम स्वीकृतका विषयमा जानकारी लिनेको संख्या बढिरहेको छ। तर यता मध्यपूर्वमा रहेका 82,000 नेपालीले उद्धारका लागि विवरण पनि दर्ता गराएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। नयाँ सरकारले के यसलाई चासोको रूपमा हेर्ला त? दर्शक महानुभावहरू, यसैबीच यता देशैभरि पश्चिमी वायुको प्रभाव बढिरहेको छ। देशभर वर्षा, हावा, हुडी, चट्याङले निकै ठुलो क्षति पुर्याएको छ। देशैभरि पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको प्रभाव देखिएको छ। चट्याङ, असिना र हावाहुरीसहित वर्षा देखिएको हो। दर्शक महानुभावहरू, पानीका कारण मानवीय र भौतिक क्षति हुन सक्ने भन्दै उच्च सतर्कता अपनाउन पनि विभागले आग्रह गरेको छ। हावाहुरीका कारण हुन सक्ने सम्भावित क्षति कम गर्न आवश्यक रूपमा घर बाहिर ननिस्किन तथा अत्यावश्यक सावधानी अपनाउन पनि आग्रह गरेको जानकारी प्राप्त भएको छ। यता भने बुटवलमा दिउँसै रात परेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, बुटवल क्षेत्रमा आसपासका क्षेत्रमा दिउँसै रात परेको हो। रूपन्देहीको बुटवल क्षेत्रमा शुक्रबार दिउँसो एकाएक अँध्यारो छाएको हो। दिउँसो करिब 2 बजेतिर मौसम एक्कासी बादलिएपछि आकाशमा कालो बादल मडारिँदा केही समयका लागि रात परे जस्तो दृश्य देख्न सकिन्छ। दर्शक महानुभावहरू, यसैबीच यता पोखरामा लागु औषध सहित दुई युवक पक्राउ परेका छन्। सुटकेसमा महिलाको शव फेला परेको निकै डरलाग्दो खबर बाहिरिएको छ। यो सँगै देशमा हत्या, हिंसा, जघन्य अपराधहरू बढ्दै दिनानुदिन गएको अवस्था छ। कास्की प्रहरीले पोखराका विभिन्न स्थानबाट लागु औषध सहित दुईजनालाई पक्राउ गरेको छ भने अर्को घटनामा सुटकेसभित्र एक महिलाको शव फेला परेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार गत सोमबार पोखरा महानगरपालिका 10 रामघाटबाट लागु औषध ब्राउन सुगरसहित बिक्री वितरण गरिरहेको सूचनाका आधारमा खटिएको प्रहरी टोलीले तनहुँ घर भई हाल सोही स्थान बस्दै आएका 20 वर्षीय शिवगिरीलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता इरानले एकजना नेपालीलाई नियन्त्रणमा लिएको खुलासा भएको छ। हर्मुज क्षेत्रबाट इरानले एकजना नेपालीलाई पक्राउ गरेको हो। इरानले एकजना नेपालीलाई पक्राउ गरेको खबर बाहिरिएको छ। इरानले विवादित भनिएको स्ट्रेट अफ हर्मुज क्षेत्रबाट एकजना नेपालीलाई पक्राउ गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालय पश्चिम एसिया महाशाखाका प्रमुख रामकाजी खड्काले नेपाली नागरिक अमृत झा पक्राउ परेको जानकारी दिएका छन्। इरानले एक पानी जहाजका सबै सदस्यलाई पक्राउ गरेको थियो, जसमा एक नेपाली पनि परेको खड्काको भनाइरहेको छ। अमेरिका इरान द्वन्द्व चलिरहेका बेला यति बेला हर्मुज क्षेत्र विवादित बनेको छ। हर्मुजको खाडी मुलुकबाट तेल आयात गर्ने प्रमुख समुद्री नाका हो, जुन इरानको माताहतमा रहेको छ भने अमेरिका र इजरायलले इरानमाथि आक्रमण गरेपछि इरानले हर्मुज क्षेत्रबाट हुने आयात सबै ठप्प पारेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले यही चैत 13 गते शपथ लिने प्रस्ताव गर्दै आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। पार्टीको वाचापत्रमा उल्लेख भए अनुसारको 18 सदस्यीय मन्त्री परिषद बनाउने विषयमा रासपाका शीर्ष नेताहरूबीच छलफल भएको छ। पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह र उपसभापति द्वय डोलप्रसाद अर्याल र डाक्टर स्वर्णिम वाग्ले बीच बिहिबार प्रधानमन्त्रीको शपथ र मन्त्री परिषदका विषयमा छलफल भएको हो। निर्वाचन आयोगले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2082 को प्रतिवेदन बुझाए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरूबीच छलफल भएको हो। छलफलमा सहभागी एक शीर्ष नेताका अनुसार प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको शपथ ग्रहणकै दिन मन्त्री परिषद पनि गठन हुने प्रारम्भिक छलफल भएको जानकारी दिएको छ। वाचापत्रलाई नै कार्यदिशामा छलफल भएको बताइएको छ। छलफलमा सहभागी एक नेताले भने प्रधानमन्त्रीको पश्चात छिट्टै मन्त्रिपरिषद गठन गर्ने गरी गिरे कार्य भएको पनि बताइएको छ। वाचापत्र अनुसार नै मन्त्रिपरिषदको आकार रहनेछ। छलफलमा केन्द्रित भएको हो। त्यसमा कुन कुन व्यक्तिलाई मन्त्रिपरिषदमा लैजाने भन्ने बारे अझै टुङ्गो लागिसकेको छैन। ती नेताका अनुसार निर्वाचित प्रतिनिधि सभा सदस्य मध्येबाट समावेशी ढङ्गले मन्त्रिपरिषदमा लैजाने छलफल भएको छ। रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले चैत्र 15 गतेको प्रस्तावित मिति राखेर प्रधानमन्त्रीको शपथ ग्रहणका लागि विभिन्न निकायमा परामर्श अगाडि बढाउने सहमति भएको जानकारी दिएका छन्। राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय लगायतका सम्बन्धित निकायहरूमा परामर्श अगाडि बढाइने बुर्लाकोटीले बताएका छन्। चैत्र 13 गते शपथ ग्रहण गर्ने विषयमा छलफल भएको छ। सम्बन्धित निकायहरूसँग परामर्श भएपछि अन्तिम टुङ्गो लाग्छ, उनले भनेका छन्। रासपाको नेतृत्वबीचको छलफलमा गत फागुन 21 गतेको चुनावी समीक्षाका साथै आगामीको राजनीतिक विषयवस्तुको बारेमा पनि गम्भीर छलफल भएको थियो। यही चैत्र 12 गते प्रतिनिधि सभाका सांसदहरूको शपथ हुनेछ। बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीमा प्रस्तुत गरेर आम निर्वाचनमा सहभागी भएको पूर्व सहमति कार्यान्वयन हुने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। राजनीतिक सहमतिलाई पार्टीको केन्द्रीय समितिले अनुमोदन गरेर संसदीय दलमा पठाउने र संसदीय दलले केन्द्रीय समितिले गरेको प्रस्तावलाई अगाडि बढाउने जानकारी प्राप्त भएको छ। घनीभूत रूपमा बालेन्द्र शाह, रवि लामिछाने, डीपी अर्याल लगायत स्वर्णिम वाग्लेसँग दर्शक महानुभावहरू हिजो छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजीनामा अस्वीकार गरेर गगन थापालाई शक्तिशाली बनाउने नेपाली काङ्ग्रेसको रणनीति रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएपछि काङ्ग्रेस केन्द्रीय समिति बैठक आज बस्दैछ। प्रतिनिधि सभा चुनाव 2082मा पार्टीले 38 सिट मात्र ल्याएपछि त्यसको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिने मोडमा पुगेका गगन थापालाई पदाधिकारीदेखि केही पालिका समितिले समेत राजीनामा दिन पर्दैन भनिरहेका थिए। तर बुधबार केन्द्रीय समितिको बैठक तय भएपछि उनले राजीनामा उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएका हुन्। गगन थापाको राजीनामाको विषयमा केन्द्रीय समिति बैठक एजेन्डा नै बन्नेछ र त्यसमा गम्भीरभूत रूपमा छलफल हुने बताइएको छ। साथै बैठकमा चुनावी समीक्षा पनि हुने प्रवक्ता देवराज चालिसले जानकारी दिएका छन्। चुनावको पनि समीक्षा हुन्छ, सभापतिको राजीनामाको विषयमा पनि बृहत छलफल हुन्छ। हामी सबैको कुरा सुन्ने पक्षमा छौँ र त्यसको निर्णायकको आधारमा आगामी कदम चाल्नेछौँ, उनले भने। उपसभापति विश्वप्रकाश शर्माले केन्द्रीय समिति बैठकमा सभापति गगन थापाको राजीनामासँगै त्यसलाई अस्वीकृत गर्ने प्रस्ताव पनि पेश गर्ने बताएका छन्। बिहिबार एक्स मार्फत उपसभापति विश्वप्रकाश शर्माले सभापति थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुने बताएका छन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक हो, तर यति बेला प्रधान नैतिक दायित्व स्थिति सम्हाल्ने दायित्व हो, शर्माले लेखेका छन्। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। बैठकको सभापतित्व गर्ने शर्माले पहिले नै भनेका छन्, सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। यस प्रस्तावमा सबै केन्द्रीय सदस्यहरूलाई खुलेर बहस गर्न समय दिने पनि बताइएको छ। यसैबीच हामी यो विषयमा सबै केन्द्रीय सदस्यको धारणा बुझ्छौँ, मन्थन गरेर एउटा निष्कर्षमा पुग्छौँ, काङ्ग्रेस उपसभापति पुष्प भुसालले पनि भनेका छन्। चुनावी हार वर्तमान नेतृत्वको कारण नभएको काङ्ग्रेस महामन्त्री गुरुराज घिमिरेले समेत बताएका छन्। उनले राजीनामा दिन्छु भन्नुभएको सार्वजनिक भएकै छ। अहिले उहाँले राजीनामा दिएर जिम्मेवारीबाट अलग हुने कुरा सान्दर्भिक नभएको कतिपय नेताहरूले बताएका छन्। चुनावको परिणाम उहाँले नेतृत्व लिएपछिको कमजोरीको परिणाम होइन, घिमिरेले भने। 35 वर्षदेखि पार्टी सञ्चालन र देश सञ्चालनमा जे जति प्रश्न उठे ती प्रश्नको यथोचित र समुचित जवाब दिन नसकेका कारणले अहिलेको परिणाम आएको समेत उनले बताएका छन्। दर्शक महानुभावले, यसैबीच यता प्रतिनिधि सभा निर्वाचन प्रति मतदाता 284 रुपियाँ खर्च भएको निष्कर्ष निकालिएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रति मतदाता 284 रुपियाँ खर्च भएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको समग्र प्रतिवेदन सहितको निर्वाचन परिणाममा राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाइसकेपछि हिजो आयोगले आयोगको पत्रकार सम्मेलन गरी सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन खर्चलाई मितव्ययी बनाउन आयोगबाट यसअघि खरिद भएका सामग्री प्रयोग गरिएको तथा प्रयोगको नीति लिएको पनि जानकारी दिएका छन्। निर्वाचन खरिद सामग्रीमा सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्था सम्झौता गरी खरिद गरिएको पनि उनले यस बताएका छन्। 50 प्रकारका निर्वाचन सामग्री मध्ये 37 प्रकारका निर्वाचन सामग्री प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाटै खरिद गरिएको थियो।
13 प्रकारका सामग्री आयोगबाट खरिद भई जिल्लागत रूपमा ढुवानी गरिएको थियो। यसैबीच निर्वाचन परियोजनाका लागि आयोगबाट रु 7 अर्ब 81 करोड 5 लाख 76 हजार माग गरिएको मध्ये अर्थ मन्त्रालयबाट रु 6 अर्ब 76 करोड 66 लाख 90 हजारको स्रोत सहमति प्राप्त भएको थियो। प्राप्त रकममध्ये हालसम्म रु 3 अर्ब 54 करोड 28 लाख 996 खर्च भएको छ। खर्चको दायित्व सिर्जना भएको मध्ये केही रकम भुक्तानी गर्न बाँकी रहेको जानकारी आयोगले गराएको छ। निर्वाचनमा स्वदेशी र विदेशी पर्यवेक्षकले पर्यवेक्षण गर्ने व्यवस्था मिलाइएकामा अन्तर्राष्ट्रिय पर्यवेक्षणतर्फ 22वटा कूटनीतिक निकायका 164 जना प्रतिनिधि र 3वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिहरूले पर्यवेक्षण गरेका थिए। राष्ट्रियतर्फ 35वटा गैर सरकारी संस्थाले पर्यवेक्षण गरेको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेता ज्ञानबहादुर शाहीलाई बनाउने निर्णय गरेको छ। यसैबीच बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकले ज्ञानेन्द्र शाहीलाई संसदीय दलको नेता र प्रमुख सचेतकमा खुशबु ओलीलाई बनाउने निर्णय गरेको छ। बैठक पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको उपस्थितिमा बसेको हो। राप्रपाले प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 1 सिट र समानुपातिकमा 4 सिट प्राप्त गरेको छ। पछिल्लो समय दर्शक महानुभावहरू राप्रपाको लज्जास्पद हार भएपछि राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेलको पनि राजीनामा माग गरिएको छ। यसै सन्दर्भमा दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ?